रवि दाईले पत्रकार हुँदा जसरी कर्म गर्नुभएको थियो, विदेशमा फँसेका नागरिकहरूलाई उद्धारको जुन कर्म गर्नुभएको थियो त्यो कर्मलाई हामीले अँगालेका हौँ। र सँगसँगै हामीले अबको पुस्ताले अथवा हाम्रो पुस्ताले चाहिँ होइन, हाम्रो खेलकुदलाई पनि अलिकति चाहिँ समर्थन गर्नुपर्छ अथवा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ दिवस चापागाईज्यूको नेतृत्वमा एउटा खेलकुद विभाग पनि छुट्टै बनाएका छौँ। हामी बालेन शाह प्रधानमन्त्री भएको भोलिपल्टै कतिजना ल्यायो बालेनले नेपाल भनेर हामी प्रश्न सोध्न पनि पछि चाहिँ पर्दैनौँ। त्यसरी चाहिँ होइन, अलिकति समय धैर्य गरेर काम गर्न दिउँ। केही समय काम गर्न दिए पछाडि अवश्य पनि स्वदेश फर्किने बाटो नि बन्छ र हाम्रो अर्को पुस्ताले स्वदेशमै बस्ने पूर्वाधार तय हुन्छ जस्तो लाग्छ। विदेशमा भएको नेपालीहरूलाई मतदान गर्न पाउने अधिकार सरकारले अथवा निर्वाचन आयोग कसैले पनि प्रदानै गरेको छैन। अब विदेशबाट छुट्टीमा आएको नेपालीहरूलाई कसले कब्जा गर्यो भनेर पत्याउने भन्न सकिन्छ। विदेशबाट आएका सचेत नेपालीहरूले चाहिँ आफ्ना परिवारहरूलाई चाहिँ सचेत बनाए भन्न मिल्छ। यो सिआइएले कब्जा गर्यो, यो गर्यो, ऊ गर्यो भन्नु चाहिँ उहाँलाई जीवनको उत्तरार्धमा कमेडी गर्नै मन परेको हो कि भन्ने चाहिँ मैले बुझेँ।
सिआइएले कब्जा नगरे पनि जस विदेशमा भएकाहरूले घन्टीमा भोट हाल्नुहोस् चाहिँ पक्का भन्नुभएको थियो होला छोराहरूले, होइन?
त्यो विषय चाहिँ एकदमै छ। त्यसमा चाहिँ कस्तो छ भने अब हुन त परम्परागत राजनीतिक दलका प्रत्येक राजनीतिक दलका सङ्गठनहरू छन् विदेशमा, ती सङ्गठनका चाहिँ कार्यकारी साथीहरूभन्दा बाहेक अरू साथीहरूले चाहिँ सबैले एकपल्ट चाहिँ अब यो परिवर्तनको मौका हो, हामीले चाहिँ सबैलाई एकपल्ट हेऱ्यौँ।
हो।
जस्तो मेरो हजुरबुवा पुस्ताले पञ्चायत हेर्नुभयो, मेरो बुवा पुस्ताले बहुदल हेर्नुभयो, मैले पनि केही हेरेँ। यो चाहिँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आए पछाडि पनि यो पछिल्लो 20 वर्षको।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। हाम्रो बिचमा एकजना व्यक्ति हुनुहुन्छ जो युवा हुनुहुन्छ, उहाँ रासोपाका एकजना समर्थक पनि हुनुहुन्छ भने जो युएईमा रासोपाको सङ्गठन प्रमुख पनि हुनुहुन्छ। यतिखेर उहाँ नेपालमा हुनुहुन्छ। नेपालको चुनावी माहौलमा पनि उहाँले आफ्नो महत्त्वपूर्ण भूमिका निभाइसक्नु भएको छ। आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला भन्दै म अब उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ सुजन थापा, घर मेरो ओरिजिनल्ली नुवाकोट जिल्ला, निर्वाचन क्षेत्र नम्बर 1, पञ्चकन्या गाउँपालिका, वडा नम्बर 3 हो।
हजुर
विगत 8 वर्षदेखिबाट एज अ श्रमिकको रूपमा चाहिँ म चाहिँ प्रवासमा युएईमा छु।
हजुर,
यति नै भयो।
युएई बस्नुहुन्छ।
हजुर, युएई बस्छु।
अब युएईमा पनि अब तपाईँ रासोपाको चाहिँ एउटा के सङ्गठनलाई तपाईँले ह्यान्डल गर्नुमा चाहिँ के कुन भूमिकामा हुनुहुन्छ?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्थापना हुँदा नै पार्टीले चाहिँ यो हामी भातृ सङ्गठनहरू नबनाउने भन्ने कुरा थियो। तर त्यसो हुँदै गर्दा विदेशमा चाहिँ धेरै ठुलो जनसङ्ख्या छ, युवाहरू छन् जो चाहिँ रासोपाप्रति समर्थक छन्, कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले विधानमा केलाउँदै जाँदाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको चाहिँ भाग 43 मा चाहिँ हामीले भेट्यौँ। त्यहाँ चाहिँ प्रवास नेपाली सम्पर्क विभाग भन्ने एउटा केन्द्रीय विभाग रहेछ। त्यो विभागको नेतृत्व चाहिँ विभाग प्रमुख चाहिँ पार्टी उपसभापति माननीय डोलप्रसाद अर्यालज्यू हुनुहुन्छ। त्यस पछाडि त्यो विभागले विभिन्न देशमा विभागहरू गठन गर्न सक्ने भन्ने कुरा थियो र त्यसैलाई आधार मानेर सन् 2022 डिसेम्बर 18 तारिकको दिन युएई स्थित रासोपा समर्थक भेला साथीहरूको चाहिँ एउटा भेला बसेर भेलाले चाहिँ अनुमोदन गरेर मलाई चाहिँ संस्थापक प्रमुखको जिम्मेवारी तोकियो र त्यो चाहिँ आधिकारिकता त्यसै दिन पार्टी उपसभापति एवं विभाग प्रमुख माननीय डोलप्रसाद अर्यालज्यूले चाहिँ आधिकारिकता दिनुभयो। त्यसरी चाहिँ हामी सङ्गठित भएका छौँ त्यहाँ।
के छ युएईमा रासोपाको माहौल कस्तो छ सर?
युएईमा मात्र नभएर समग्र विदेशमै रासोपाको माहौल एकदमै ठुलो छ। यो अहिलेको चुनावको चाहिँ भनौँ न इलेक्सनको यो परिणाम पनि हो। विदेशमा भएको चाहिँ नागरिकहरूको चाहिँ कति त चुनावी अभियानलाई नेपालै आउनुभयो, म आएँ जसरी भने कतिले त्यहाँ बसेर आफ्नो परिवारलाई इन्फ्लुएन्स गर्नुभयो, कति साथीहरूले पार्टीलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभयो। ठुलो माहौल छ। त्यस्तै युएईमा पनि अहिले चाहिँ दूतावासले सार्वजनिक गरे अनुसार करिब 8 लाख नेपाली चाहिँ युएईमा छौँ। त्यो मध्येको ठुलो जनसङ्ख्या चाहिँ रासोपा समर्थक नै छन्। धेरै खुलेर आउन सकेका छैनन्। कति साथीहरू खुलेर आउनुभएको छ, सदस्यता लिने पेन्डिङ लाइनमा हुनुहुन्छ। करिब 3000 भन्दा माथि साथीहरू फर्म भरेर त्यो अनलाइन पेमेन्टको चाहिँ अलिकति समस्या परेर अड्किरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले सदस्यता विस्तार अथवा सदस्यता चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
भनेपछि थुप्रैको सङ्ख्यामा चाहिँ युएईमा चाहिँ रासोपाका समर्थक अब युवाहरू हुनुहुन्छ धेरै।
ठुलो सङ्ख्यामा छन्, युवाहरू नै धेरै छन्, सँगसँगै अग्रजहरू पनि हुनुहुन्छ।
जो चाहिँ 20औं वर्ष 30औं वर्षदेखि चाहिँ युएमा चाहिँ आफ्नो पेसा वा व्यवसाय गरेर बसिरहनु भएको, विगतमा कुनै पनि राजनीतिक दलमा आबद्ध नहुनु भएका पनि हुनुहुन्छ भने केही अग्रजहरू चाहिँ विगतमा केही राजनीतिक दलमा चाहिँ आबद्ध हुनुभएको, तर अब केही पनि भएन, यो साह्रै भयो भनेर फ्रस्ट्रेसनले अथवा चाहिँ एउटा वैकल्पिक शक्तिलाई समर्थन गर्ने क्रममा पनि धेरै अग्रजहरू पनि जोडिनु भएको छ।
यसै बिचमा हाम्रो चित्रबहादुर केसी जो एकजना नेता हुनुहुन्छ, उहाँले चाहिँ एउटा आरोप पनि लगाउनु भएको छ कि विदेशमा रहेका नेपालीलाई चाहिँ सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाइयो भन्ने उहाँले चाहिँ एउटा अहिले अभिव्यक्ति भाइरल पनि भइरहेको छ। सर, के हो यो वास्तविकता?
अब उहाँको जीवनको उत्तरार्धमा म उहाँको ठुलो प्रशंसक थिएँ, राजनीतिक रूपमा समर्थक नभए पनि या त व्यक्ति चित्रबहादुर केसीको म ठुलो प्रशंसक हुँ। जीवनको यो उत्तरार्धमा आएर उहाँले पनि सम्भवतः पूर्व नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरूबाट सिक्नुभयो होला, उहाँ कमेडियन लाइनतिर लाग्नुभयो हो कि जस्तो लाग्यो यो विषय चाहिँ मलाई।
हजुर हजुर, कमेडी गरे जस्तो लाग्यो।
कमेडी नै गरेको जस्तो हो, किनभने कसैले अहिलेको युवालाई पहिलो कुरो त नेपालको निर्वाचन प्रणालीमा अथवा भनौँ न निर्वाचन आयोगले चाहिँ विदेशमा भएको नेपालीहरूलाई मतदान गर्न पाउने अधिकार सरकारले अथवा निर्वाचन आयोग कसैले पनि प्रदानै गरेको छैन। अब विदेशबाट छुट्टीमा आएको नेपालीहरूलाई कसले कब्जा गर्यो भनेर पत्याउने भन्न सकिन्छ। विदेशबाट आएका सचेत नेपालीहरूले चाहिँ आफ्ना परिवारहरूलाई चाहिँ सचेत बनाए भन्न मिल्छ। यो सिआइएले कब्जा गर्यो, यो गर्यो, ऊ गर्यो भन्नु चाहिँ उहाँलाई जीवनको उत्तरार्धमा कमेडी गर्नै मन परेको हो कि भन्ने चाहिँ मैले बुझेँ।
सिआइएले कब्जा नगरे पनि जस विदेशमा भएकाहरूले घन्टीमा भोट हाल्नुहोस् चाहिँ पक्का भन्नुभएको थियो होला छोराहरूले, होइन?
त्यो विषय चाहिँ एकदमै छ।
कतिपय
त्यसमा चाहिँ कस्तो छ भने अब हुन त परम्परागत राजनीतिक दलका प्रत्येक राजनीतिक दलका सङ्गठनहरू छन् विदेशमा, ती सङ्गठनका चाहिँ कार्यकारी साथीहरूभन्दा बाहेक अरू साथीहरूले चाहिँ सबैले एकपल्ट चाहिँ अब यो परिवर्तनको मौका हो, हामीले चाहिँ सबैलाई एकपल्ट हेऱ्यौँ।
हो।
जस्तो मेरो हजुरबुवा पुस्ताले पञ्चायत हेर्नुभयो, मेरो बुवा पुस्ताले बहुदल हेर्नुभयो, मैले पनि केही हेरेँ। यो चाहिँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आए पछाडि पनि यो पछिल्लो 20 वर्षको राजनीति लगभग मैले पनि हेरेँ। यो सबै बुझ्दै जाँदा सबैलाई हेर्दाखेरिमा एउटा विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा चाहिँ गर्नै पर्छ समर्थन, यो चाहिँ मत परिवर्तन गर्नुपर्छ भनेर जसरी हामीले भनेका थियौँ चुनावी अभियानमा चुपचाप घन्टी छाप, त्यसै गरी जनताले चुपचापै लगाइदिएछन् यसपालि घन्टी छाप।
हजुर, के छ अब यहाँ एक थरी विश्लेषकको के विश्लेषण छ भने जसरी बालेन शाहजी रासोपामा नआएको भए यति सिट जित्दैन थियो होला त्यसैभरिबाट भन्ने एउटा आकलन पनि छ। बालेन शाह आएको कारणले चाहिँ यो पार्टीमा आएको कारणले यति धेरै रासोपाले सिट ल्याएको यो कुरा तपाईँ कतिको हो भन्नुहुन्छ?
वैकल्पिक शक्तिलाई चाहिँ पछिल्लो समय राजनीतिमा वैकल्पिक शक्ति आउनुपर्छ, विकल्प चाहिँ अब सिर्जना गर्नुपर्छ भनेर उज्जवल थापा, स्वर्गीय उज्जवल थापा अग्रज हुनुहुन्छ, उहाँ पछाडि त बालेन शाहले नै लौरो चुनाव चिन्ह लिएर त्यो अभियान सुरु गर्नुभएको हो। त्यही अभियान पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना भएको हो। तत्कालीन समयमा लौरो चुनाव चिन्ह लिएर उठ्दै गर्दा पनि हामी बालेनको ठुलो समर्थक थियौँ र यदा कदा रासोपाले यदि बालेनसँग एकता नभएको भए यत्रो ठुलो सिट आउँदैन थियो, यति धेरै आउँदैन थियो भन्नुमा सत्यता पनि छ। किनभने एक किसिमको पछिल्लो समय अझ हुन त मैले भन्दा धेरै त अग्रजहरूले हजुरहरूले पनि बुझ्नु भएको होला, स्वर्गीय नेता मदन भण्डारी पछिको यतिको पपुलर नेता सम्भवतः बालेन शाह नै हुनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा पनि बालेन शाह आउँदा रासोपामा चाहिँ बालेन शाहसँग एकता हुँदा चाहिँ ठुलो मत चाहिँ आएको हो, त्यसलाई हामीले सत्यलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यदि बालेन शाहजी नआएको भए यत्रो आउने थिएन भन्ने कुरामा तपाईँहरू पनि ढुक्क हुनुहुन्छ?
ढुक्क भन्दा पनि यसो भयो, अझ हामी प्रवासमा भएका सङ्गठनका साथीहरूले त आगामी निर्वाचनमा बालेन शाहसँग एकता गरेर जानुपर्छ भनेर हामीले त एक किसिमको पार्टीको प्रवासको केन्द्रीय मिटिङमै पनि लबिङ गरेको विषय नै हो। हामीहरूले बालेन शाह, अझ हामीले त भनेका थियौँ कुलमानजी, त्यस पछाडि गएर चाहिँ हर्क सम्पाङ, गोपी हमाल, उहाँहरू जस्ता सबैसँग एकता गर्नुपर्छ भनेको। संयोगवश कसैसँग एकता भयो, कसैसँग भएन, कसैसँग भविष्यमा होला भन्ने आशा राखौँ। सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा नउभिएसम्म त यो किसिमको एकल बहुमत आउने अवस्था नै थिएन, किनभने नेपालको निर्वाचन प्रणाली हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यो भएको हुनाले पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिएको हो।
यो उभिने क्रम चाहिँ देश र जनताको हितका लागि अझै पनि हुनुपर्छ भन्छु म त।
पक्का पनि अब बालेन शाहजीले छिट्टै शपथ पनि खाँदै हुनुहुन्छ। पहिला संसदको शपथ, त्यस्तै गरी दलको नेता हुँदै अब प्रधानमन्त्रीको चाहिँ उहाँले चाहिँ शपथ खाँदै हुनुहुन्छ। के छ यहाँको बसाइ कति रहन्छ नेपालमा अझै?
म आएको एक महिनाभन्दा बढी नै भइसक्यो। म करिब एक महिनाको लागि केवल म चुनावी अभियानको लागि मात्रै भनेर आएको थिएँ।
हजुर हजुर।
मध्यपूर्वको असहज परिस्थितिका कारण उडानहरू रद्द भएका छन्। त्यसैले गर्दा मेरो उडान चाहिँ मेरो अबको सेड्युल चाहिँ 1 तारिक अप्रिल 1 तारिक अथवा यो चैत 18 गतेको छ। यदि नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमको चाहिँ विमानले चाहिँ उडान रद्द गरेन भने म त्यही दिन जाने मेरो योजना छ। किनभने म प्रवासमा श्रम बेचेर जीविकोपार्जन गर्ने व्यक्ति हुँ। मैले त्यही नै गर्नुपर्छ। हामीले आशा गरेका छौँ भविष्यमा यो देश बन्छ र मेरो अर्को पुस्ता खाडीमा जानु पर्दैन। र महरू भन्न चाहन्छु, मैले म मात्रै भन्दिनँ, महरू पनि चाहिँ अब स्वदेश फर्किनुपर्छ बिस्तारै। यसको लागि केही समय त लाग्ला। हुन त हामी नेपालीहरूसँग धैर्यता अलिकति कम छ। हामी बालेन शाह प्रधानमन्त्री भएको भोलिपल्टै कतिजना ल्यायो बालेनले नेपाल भनेर हामी प्रश्न सोध्न पनि पछि चाहिँ पर्दैनौँ। त्यसरी चाहिँ होइन, अलिकति समय धैर्य गरेर काम गर्न दिउँ। केही समय काम गर्न दिए पछाडि अवश्य पनि स्वदेश फर्किने बाटो नि बन्छ र हाम्रो अर्को पुस्ताले स्वदेशमै बस्ने पूर्वाधार तय हुन्छ जस्तो लाग्छ।
भनेपछि यहाँ अब देशको अवस्था राम्रो भयो भने चाहिँ नेपालमै फर्केर यहीँ बस्ने सोचमा हुनुहुन्छ
म पनि छु र म लगायत अघि नै मैले भनिहालेँ, महरू हामी युवाहरू चाहिँ धेरै युवाहरू चाहिँ अब हामी स्वदेशमै फर्किने भन्ने अभियान पनि छ।
उहाँहरू?
यही चुनावी अभियान सकेर पछि चाहिँ धन्यवाद सभाकै क्रममा पनि केही साथीहरूलाई भेटियो, प्रवासबाटै आउनुभयो। उहाँहरूले त भन्नु पनि भयो रासोपाले चुनाव जित्यो, बालेन सरकार बन्छ, अब देशमा परिवर्तन हुन्छ, त्यो भएर म चाहिँ विदेश नजाने यहीँ बस्ने भन्ने साथीहरू पनि हामीले भेट्यौँ। भनेपछि युवाहरूमा ठुलो आशा र भरोसा छ अब बन्ने सरकारप्रति।
अब तपाईँ एउटा युवा हुनुहुन्छ, यत्रो समय प्रवासमा बस्नु भएको छ, तपाईँ युवाले देखेको नेपाल कस्तो हुनुपर्छ भन्ने लागिरहेको छ तपाईँलाई?
नेपाल त एकदम सुन्दर र शान्त देश हो भनेर त हामीले भन्यौँ, तर यसलाई अझै पनि सुन्दर बनाउन सक्ने यहाँ चाहिँ सम्भावनै सम्भावनाको खानी जस्तो लाग्छ। जस्तो नेपाल राजधानीसँग जोडिएको नजिकैको जिल्ला मेरो जिल्ला नुवाकोट, नुवाकोटमा आन्तरिक र बाह्य पर्यटन यति धेरै बनाउन सक्ने सम्भावनाहरू छ, तर त्यसलाई हामीले विस्तारै गर्न सकिरहेका छैनौँ। अझ हामीले त के पनि भन्यौँ भने राजधानीसँग जोडिएको जिल्ला बत्ती मुनिको अँधेरो जस्तो भएको छ भन्यौँ। भन्न त त्यसो भन्दै गर्दा मलाई धेरैले गाली पनि गर्लान्, नुवाकोटमा केही पनि भएको छैन त भन्लान्। केही केही भएको छ, तर हुनुपर्ने कुराहरू सबै कुरा भएको छैन। जस्तो दुप्चेश्वर महादेव मन्दिरलाई मात्रै पनि हामीले प्रमोट गरेर वर्षमा लाखौँ आन्तरिक तथा चाहिँ हजारौँ बाह्य पर्यटकहरू भित्र्याउन सकिन्छ। विश्वमा चाहिँ हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न देशमा हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू जसरी पशुपति घुम्न आउनुहुन्छ त्यसै गरी चाहिँ दुप्चेश्वर महादेव लान सकियो भने त्यो एउटा पाटो रह्यो। त्यसै गरी नजिकै यहीँ राजधानीबाट नजिकै रहेको अलिकति माथि यो गुरुङ गाउँ, गुर्जे, सुइरेको चौर, शिवपुरी गाउँपालिका भनौँ, ती एरियाहरूमा चाहिँ यसलाई चाहिँ हामीले आन्तरिक पर्यटन चाहिँ राम्रोसँग प्रवर्धन गर्न सक्ने सम्भावनै सम्भावना छ। हाम्रो चाहिँ विश्वको जलस्रोतको चाहिँ दोस्रो धनी देश नेपाल। साँच्ची भन्ने हो भने त पानी मात्रै बेचेर पनि देश धनी हुनुपर्ने हो, तर पानी चाहिँ हामीले कसलाई कहिले कहिले पो सम्झौता गऱ्यौँ, त्यो त इतिहासमै हेर्न पाइन्छ। कहिले महाकाली सम्झौता गऱ्यौँ, कहिले कोशी सम्झौता भनेका छौँ, के गरेका छौँ, त्यसलाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। हामीले आन्तरिक विषय, आन्तरिक पाटोहरूलाई अथवा हाम्रो आन्तरिक उत्पादनलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ निर्यात बढी गर्न सक्यौँ भने देशको अर्थतन्त्र बलियो हुन्छ जस्तो लाग्छ।
अब हजुरले चाहिँ चुनावी अभियानकै लागि एक महिनाको छुट्टी लिएर आउनुभयो, तपाईँको क्षेत्रबाट चाहिँ जो विक्रम तिमिल्सिनाजीलाई जिताउनु भयो होइन, के छ विक्रम तिमिल्सिना कस्तो व्यक्ति हो?
हजुर,
अब तपाईँको क्षेत्रको नेता पनि हुनुहुन्छ उहाँ, अब सांसद हुनुहुन्छ।
उहाँ चाहिँ हामी युवाहरूको आशाको केन्द्र हो, एउटा नुवाकोट एकको युवाहरूको आशाको केन्द्र हो। राजनीति पढेको, राजनीति बुझेको, राजनीति शास्त्रमै विद्यावारिधि गरेर आउनुभएको र अन्तर्राष्ट्रिय सम्बन्ध, विभिन्न देशको चाहिँ सम्बन्धहरूका विषयमा हामीले चाहिँ भनौँ न यो विश्व भू राजनीति बुझ्नु भएको युवा हुनुहुन्छ।
हो।
सर्वप्रथम त उहाँ युवा नै हुनुहुन्छ। हामीले त देखिहाल्छौँ नुवाकोटबाटै चाहिँ पञ्चायतमै मन्त्री खाइसकेका नेताहरू पनि अझै पनि सदनमा देख्न पाउने भयौँ होइन। त्यो उहाँको तुलनामा त उहाँ त युवा इनर्जेटिक यति धेरै काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ। र यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा, भूराजनीतिको विषयमा उहाँले चाहिँ धेरै चाहिँ अब सांसदको काम भनेको त विशेष गरी त ऐन कानुन बनाउने, विधेयकै बनाउने, विधेयकमा संशोधन हाल्ने तिनै कामहरू हुन्। त्यो भएर उहाँले चाहिँ यो देशलाई नै फाइदा हुने गरी चाहिँ यी विषयहरूमा काम गर्नुहुन्छ भनेर हामीले ठुलो आशा गरेका छौँ डाक्टर विक्रम तिमल सिन्हाज्यूबाट।
सर, अब युएईमा तपाईँ हुनुहुन्छ, अब सङ्गठनको पनि जिम्मा लिनुभएको छ। तपाईँको युएई सङ्गठनको अब तपाईँ विभाग प्रमुख हिसाबले के के काम गर्नुभएको छ तपाईँहरूले त्यहाँबाट?
युएईको स्थानीय कानुनले चाहिँ के भन्छ भने नेपालको अथवा कुनै पनि देशको चाहिँ राजनीतिक सङ्गठनहरू नबना, राजनीति नगर भन्छ खासमा। तर पनि हामीले चाहिँ त्यो देशको स्थानीय कानुनलाई चाहिँ सम्मान गरेर हाम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ एक किसिमको राजनीतिक विचारको आस्था बोकेको सङ्गठन भए पनि हामीले समाजसेवालाई पहिलो प्रायोरिटी दिएका छौँ। राजनीतिक विषय टीका टिप्पणी त कहिलेकाहीँ सामाजिक सञ्जालमा त्यो आम जनताले पनि गर्ने विषय नै भयो। र राजनीतिको लागि चाहिँ मैले बारम्बार यो सार्वजनिक मञ्चबाट पनि भनेको विषय हो, राजनीति गर्नु छ म नेपालमै गएर गर्छु, आफ्नो आफ्नो एजेन्डामा को कोसँग कहाँ कहाँ बहस गर्नु छ गर्छु, चुनावी अभियानमा हिँड्नुहोस्, तपाईँहरू पनि हिँड्नुहोस् भन्थेँ म अन्य दलका साथीहरूलाई पनि। उहाँहरू पनि केही साथीहरू आउनुभयो होला, कोही आउनु भएन र म चाहिँ आएँ। त्यहाँ चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ हामीले चाहिँ नेपाली श्रमिकहरू जो नेपालबाट श्रम सम्झौता गरेर वैदेशिक रोजगार बोर्ड अन्तर्गत अथवा श्रम मन्त्रालय अन्तर्गतको श्रम विभागबाट श्रम सम्झौता गरेर जानुभएको छ, ती श्रमिकहरूलाई चाहिँ परेको समस्यालाई चाहिँ हामीले उजागर गरेर उहाँहरूको समस्यालाई सम्बोधन गर्दै सम्बन्धित निकाय नेपाली राजदूतावास अबुधाबी युएई र नेपाली महावाणिज्य दूतावास दुबई युएईसँग चाहिँ समन्वय गरेर सँगसँगै नेपालको श्रम मन्त्रालय, श्रम विभाग, वैदेशिक रोजगार बोर्डको कार्यालय उहाँहरूसँग समन्वय गरेर श्रमिकहरूको उद्धारलाई चाहिँ हामीले पहिलो प्रायोरिटी दिएका छौँ। हामीले राहत तथा उद्धार समिति भनेर एउटा हाम्रो विभाग प्रवास नेपाली सम्पर्क विभाग युएई अन्तर्गत राहत तथा उद्धार समिति भनेर एउटा चाहिँ राहत तथा उद्धारको विभागै अर्को छुट्टै बनाएको छौँ, जसको संयोजक हाम्रो कृष्ण प्रसाद खतिवडाजी हुनुहुन्छ। उहाँलाई पनि सम्झिन चाहेँ। उहाँले दिगो ज्यान दिएर दिनरात नभनिकन धेरै श्रमिकहरूको चाहिँ उद्धारमा खटिनु भएको छ। म आफै पनि दिनभरि 12 घन्टाको काम गरेर राति 2 बजेसम्म पुलिस स्टेसनमा बसेर पनि चाहिँ महिलाहरूलाई उद्धार गरेको छु। सँगसँगै यो उद्धार कार्यमा जोडिने धेरैजना हुनुहुन्छ, अब अग्रज दाईहरू हुनुहुन्छ, हामी सबैले चिनेको एकजना चर्चित फुलेबुढा दाई पनि हुनुहुन्छ नवराज पाण्डे, उहाँलाई पनि सम्झिन चाहेँ। सँगसँगै यो उद्धार कार्यमा खटिनुहुने सबैलाई चाहिँ मैले चाहिँ एकमुष्ट रूपमा यहाँबाट धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूको कर्मले नै गर्दा पनि हो जस्तो लाग्छ। आज चाहिँ जनताले चाहिँ हिजो रवि दाईले पत्रकार हुँदा जसरी कर्म गर्नुभएको थियो, विदेशमा फँसेका नागरिकहरूलाई उद्धारको जुन कर्म गर्नुभएको थियो त्यो कर्मलाई हामीले अँगालेका हौँ। र सँगसँगै हामीले अबको पुस्ताले अथवा हाम्रो पुस्ताले चाहिँ होइन, हाम्रो खेलकुदलाई पनि अलिकति चाहिँ समर्थन गर्नुपर्छ अथवा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ दिवस चापागाईज्यूको नेतृत्वमा एउटा खेलकुद विभाग पनि छुट्टै बनाएका छौँ। र उहाँले चाहिँ समय समयमा युएमा हुने भलिबल टुर्नामेन्टमा हाम्रो विभागको एउटा टिम छ, त्यो टिमलाई चाहिँ उहाँले चाहिँ लगेर लग्नुहुन्छ। हामीहरू पनि सँगसँगै समर्थन गरिरहेका छौँ। र अन्ततगत युएको मुख्य उद्देश्य भनेको युएमा बसेर सङ्गठनले हाम्रो मुख्य उद्देश्य भनेको सदस्यता विस्तार, त्यो एउटा सङ्गठनको मर्म भइहाल्यो। पार्टीको विधान र प्रवास विभाग सञ्चालन कार्यविधिलाई टेकेर राहत तथा उद्धारलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यस पछाडि बाँकी अरू त छन्, यसै गरी गरि नै राखेका छौँ।
कस्तो कस्तो उद्धारमा हुन्छ नि तपाईँहरूले नेपालबाट गएर अलपत्र परेका कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ सर?
हुन्छ।
हुन्छ, पुग्छ राइट।
हामीले चाहिँ विशेष गरी मैले अघि नै भनिहालेँ, विशेष गरी चाहिँ श्रम सम्झौता गरेर गएका भनेको सरकारबाट वैधानिक श्रम सम्झौता गरेर गएको श्रमिक त त्यहाँ फस्नु भएन, उसले त दुःख पाउनु भएन, उसले जे सम्झौता गरेर गएको त्यो सम्झौता अनुसारको सेवा सुविधा पाउनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता छ। त्यस पछाडि गएर कतिपय नेपाली नागरिकहरू हुनुहुन्छ लामो समयदेखिबाट अस्पतालमा बिमारी भएर बस्नुभएका छन्। हामीले 7 महिनादेखि चाहिँ अस्पतालमा अलपत्र पर्नु भएको बिमारी कोहलपुरको एकजना थापा हुनुहुन्थ्यो दाइ, मैले नाम बिर्सेँ, माफ गर्नुहोला, उहाँको पनि उद्धार गऱ्यौँ। त्यसै गरी मैले अघि नै भने राति 2 बजेसम्म पुलिस स्टेसन बसेर बिचौलियाहरूले युएईलाई ट्रान्जिट पोइन्ट बनाएर, जबकि नेपाल सरकारले घरेलु कामदारमा महिलाहरू पठाउनको लागि वञ्चित गरेको छ, तर युएईको ट्रान्जिट पोइन्ट बनाएर भिजिट भिसा निकाल्दै युएई लगेर राख्ने र त्यहाँबाट अर्को मुलुकमा जस्तो ओमन भयो, कुवेत भयो, त्यस्तै गरी चाहिँ इजरायल, इराक, इरान जस्ता देशहरूमा चाहिँ महिलाहरू चाहिँ पठाउने काम गरिरहेको गिरोहसँग पनि चाहिँ हामीले चाहिँ महिलाहरूलाई उहाँहरू यदि सम्पर्कमा आएमा हामीलाई उद्धार गरिदिनु पर्यो भन्ने खण्डमा आएमा हामीले नेपाली राजदूतावास, महावाणिज्य दूतावाससँग समन्वय गर्दै युएईको स्थानीय प्रहरीसँग समन्वय गरेर मैले नाम लिन चाहिनँ, पोखरा स्थित एकजना महिलालाई म आफै राति 2 बजेसम्म युएईको एउटा पुलिस स्टेसनमा बसेर उहाँलाई पनि उद्धार गऱ्यौँ। र आम विशेष गरी हामीले चाहिँ श्रमिकको मुद्दालाई प्राथमिकता दिन्छौँ। त्यसै गरी चाहिँ अलपत्र परेका चाहिँ डेथ बडीहरू चाहिँ हामीले निकाल्नको लागि अन्य विभिन्न सङ्घ संस्थाहरू, नेपाली समाज, विभिन्न जिल्ला संस्थाहरू छन्, सामाजिक धेरै सामाजिक संस्थाहरू, जातीय संस्था, धार्मिक संस्था, उहाँहरू सबैसँग समन्वय गरेर आफूले सकेको सहयोग चाहिँ हामीले सधैँ गरिरहेका हुन्छौँ। यही सँगसँगै हामीले चाहिँ नेपालबाट चाहिँ जानुभएका कोही स्रष्टाहरू, अग्रजहरू, उहाँहरूलाई चाहिँ सम्मान कार्यक्रमहरू पनि गर्छौँ। जस्तै पछिल्लो समय चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङज्यू नेपाल जानुहुँदा त्यहाँ चाहिँ आदिवासी जनजाति महासङ्घको अगुवाईमा एउटा सम्मान कार्यक्रम थियो। त्यो कार्यक्रममा हामीले पनि प्रवास नेपाली सम्पर्क विभाग युएको तर्फबाट नि उहाँलाई दोसल्ला उडाएर एउटा मायाको चिनोसहित हामीले सम्मान पत्र दिएर सम्मान चाहिँ गरेका थियौँ। यस्ता कामहरूमा हामीले बढी प्राथमिकता दिएका छौँ।
हुन्छ सर, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँलाई भन्नु मन लागेका कुराहरू केही छन् मैले सोध्न बिर्सेका भने राखिदिनुहोस् न।
हस्, फेरि पनि धन्यवाद यहाँलाई। भन्नुपर्ने कुराहरू त धेरै कुराहरू अब भनिरहनु पर्दैन, जनताले बुझिसकेका छन् जस्तो लाग्छ। तैपनि युएईमा बस्दै गर्दा या चाहिँ एउटा सङ्गठनको भनौँ न रासोपाको प्रवास विभाग युएईको नेतृत्व गर्दै गर्दा चाहिँ मैले विशेष गरी भन्न चाहेको युएईका श्रमिकहरूलाई तपाईँहरू स्थानीय कानुनले गर भनेको चिज मात्र गरिदिनुहोस्, नगर भनेको चिज नगरिदिनुहोस्, कानुनी उल्झनमा नपर्नुहोस्। र नेपालबाट जाने, नेपालबाट आउने साथीहरूलाई पनि के भन्छु भने नेपालबाट नयाँ साथीहरू श्रमिकहरू आउनुहुन्छ, तपाईँहरू आउनुभन्दा अगाडि एक चरणमा हामीसँग अथवा युएमा भएका अन्य सङ्घ संस्थाका धेरै सङ्घ संस्थाका पदाधिकारीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर आउनुहोस्। तपाईँहरू सही कम्पनीमा आइरहनु भएको छ कि छैन, तपाईँहरूको मेन पावरले सही डिमान्ड लगाएको छ कि छैन, मेन पावरको बिचमा पनि अरू एजेन्टहरू बसेर तपाईँहरूलाई फसाउँदैछन् कि, यी यावत कुराहरू चाहिँ तपाईँले सुझबुझका साथ बुझेर मात्रै आउनुहोस्। त्यहाँ आएर फसेर पहिला चाहिँ थाहा पाउँछ कि जस्तो गरेर आउने, अनि जब फसेर अलपत्र भइसकेपछि मात्रै समाज अथवा सामाजिक नागरिक अगुवाहरू खोज्नुभन्दा चाहिँ तपाईँहरू पहिले नै सचेत भएर आइदिनुहोस्। र जुनसुकै देशमा जाँदै हुनुहुन्छ नेपाली जनता विदेशमा, सम्भवतः अबको केही वर्षमा विदेश चाहिँ आफ्नो स्वइच्छाले अध्ययन गर्न अथवा केही गर्न मात्रै, घुम्न मात्रै जान परोस्, त्यसरी श्रम बेच्न जान नपरोस् भन्ने नै छ, त्यो आशा नै छ। तैपनि त्यसरी श्रम बेच्न जाँदा चाहिँ जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको स्थानीय कानुनको बरखिलाफ कहिले पनि नगर्नुहोला। त्यो देशको कानुनलाई पहिलो प्राथमिकतामा राखेर सम्मान गर्नुभयो र त्यही अनुसार चल्नुभयो भने तपाईँहरू कानुनबाट मुन्याडा पर्नु भएन भने तपाईँहरूलाई कसैले नै फसाउन सक्दैन। कानुनभन्दा माथि कोही पनि छैन। र अब बन्ने सरकारले पनि देशमा एउटा सुशासनको प्रत्याभूति गर्नेछ, देशमा सुशासन कायम गर्नेछ, भ्रष्टाचार अन्त्य गर्नेछ र देशलाई चाहिँ विकास तर्फ लैजानेछ भन्ने आशाको साथ मैले भनाइहरू यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार, नेपालको जय होस्।